झन् भनि नसक्नु छ, हैन? अहिले त झन् डरलाग्दो छ। श्रीमानले श्रीमती अनि छोराछोरी सबै कुराहरू मार्न पनि तयार छन्, गाड्न पनि तयार छन्। यतिसम्म मन कठोर भएको छ, डरलाग्दो हृदय भएको छ। अनि परमेश्वरले त्यो हृदय देख्नुभयो। मानिसलाई बचाउन अब के गर्नुपर्छ? यस्तो व्यक्ति खडा गर्नुभयो, यस्तो व्यक्ति पठाउनु भयो जसले उहाँको एकलौटे पुत्र मात्र यो सम्भव देख्नुभयो। अनि उहाँले भन्यो, यिनीहरूको लागि मैले कसलाई पठाउँ? यशैयाको पुस्तकमा भविष्यवाणी गरिएको छ, मानिसहरूको लागि अब म कसलाई पठाउँ? अनि पुत्र भन्नुहुन्छ, म तयार छु। अनि आज उहाँ यो कन्या गर्भवती भएको दिन, त्यो दिन स्वर्गदूतहरूले भने, हे कन्या मरियम, तिम्रो गर्भ अब पवित्र परमेश्वरको गर्भ रहनेछ अनि तिमी त्यस गर्भ आमा बन्नेछौ भनेर घोषणा गरियो। अनि त्यो हेर, कन्या गर्भवती हुनेछन् र एउटा छोरो जन्माउनेछन् र त्यो सबैका निम्ति उद्धारक हुनेछ। अनि त्यो छोरो आज कोही पनि जन्मिएको छैन, आजसम्म कोही पनि जन्मिएको छैन। आजसम्म येशू यसरी जन्मनु भएको घोषणा गर्दैछौँ। प्रियहरू, हामी ख्रिस्ट येशूलाई यसरी विश्वास गर्छौँ। यसकारण येशू ख्रिस्ट कन्या मरियमबाट जन्मनु भएको घोषणा गर्दछौँ। येशू ख्रिस्ट पवित्र जन्म हो। येशूको पवित्रतामा आएर उहाँ जन्मनु भएको छ। यसकारण बाइबल धर्मशास्त्रले भन्दछ कि विवाह हुनुभन्दा अगाडि नै, मगनी गर्दा गर्दै नै मरियम चाहिँ गर्भवती भइन्। गर्भवती भएको कारणले गर्दाखेरि के भयो? अब यो विवाह हुन सक्दैन भन्ने कुरा भयो। तर युसुफलाई परमेश्वरले बोलावट गर्नुहुन्छ, दोहोरो स्वर्गदूतहरू पठाउनुहुन्छ, हे युसुफ, तिमी गलत छौ, तिमी जो हुँदैछौ अब यो मरियमको कोखमा जो हुनुहुन्छ उहाँ परमेश्वर हुनुहुन्छ। अनि लुका रचित सुसमाचारमा स्वर्गदूतहरूले भन्दछन्, म त्यो पनि तपाईँहरूको अगाडि पढ्छु। यसरी भनिएको छ, लुका रचित सुसमाचार 2:9 यसरी हामी पढ्छौँ, प्रभुको एउटा स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुन्छ। सबै मानिसहरूको निम्ति। मैले बिहान एउटा किताब पढ्दै थिएँ अनि सुन्दै थिएँ कि यो क्रिस्चियन अथवा क्रिसमस भनेको कुनै जातिको कल्चर होइन, कुनै धर्मको चाहिँ सांस्कृतिक होइन यो, होइन? अनि यो हुन सक्दैन है। यो सबै मानिसको लागि, सबैको निम्ति, उद्धारको निम्ति गरिएको परमेश्वरको योजना हो, परमेश्वरको प्रेम हो। यसकारण परमेश्वरको प्रेम आज प्रकट भएको दिन हो। मानव जातिमा परमेश्वरको प्रेम जन्मिएको दिन हो। यसकारण परमेश्वरले पहिलो प्रेम यसैमा गर्नुभएको छ। अनि आज प्रेमका कुराहरू पनि हामीले विभिन्न हुन्छ। हामी आफ्नो स्वार्थको प्रेम गर्छौँ, हामी आफ्नो साथीभाइको प्रेम गर्छौँ, अनि तर यो प्रेम परमेश्वर मैले तपाईँ जन्मनुपर्छ भनेर जन्मेको होइन, आउनुपर्छ भनेर उहाँ आउनुभएको होइन, केही गर्नुपर्छ परमेश्वरले भनेर गरेको होइन, तर परमेश्वर आफैले म मानिसहरूलाई बचाउँछु भन्ने आफ्नो निस्वार्थ रूपमा आउनुभएको दिन, जसलाई यो स्वच्छ प्रेम हो। अनि यो प्रेम अनन्तको प्रेम हो, अनि यो प्रेम सिद्ध प्रेम हो। यो प्रेममा के छ भन्दाखेरि यो प्रेम एउटा महत्त्वपूर्ण र वास्तविकताको प्रेम छ, किनकि यो प्रेम चाहिँ सहनशील हुन्छ, यो प्रेम चाहिँ दयालु हुन्छ, यो प्रेम डाहा गर्दैन, सेखी गर्दैन, अनि प्रेम हठी पनि हुँदैन, ढिट पनि गर्दैन, प्रेमले आफ्नो कुरा जिद्दी पनि गर्दैन, अनि झर्को पनि मान्दैन, खराबीको हिसाब पनि राख्दैन। प्रेम त्यो खराबीमा पनि रमाउँदैन, तर ठिक कुरामा, असल कुरामा, राम्रो कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा रहन्छ।
प्रेमको कहिल्यै अन्त हुँदैन भनेर पहिलो कोरिन्थी 13:8 पदले भन्दछ। अनि यो परमेश्वरको प्रेम अन्त हुने प्रेम होइन, परमेश्वरको प्रेम अनन्तको लागि हो, जीवनको लागि हो। यसकारण परमेश्वर हामी अब मरेपछि सिद्धियो होइन। जब येशू ख्रीष्ट क्रुसबाटमा मर्नुभयो त्यो सबैभन्दा कष्टदायी र दुःखदायी थियो, तर त्यो हाम्रो लागि प्रेम थियो। येशूको क्रुस हाम्रो पापको निम्ति थियो। यदि उहाँ क्रुसमा बलि नहुनु भएको भए खसी बोका बाख्राको बलिद्वारा हामी चोखिन सक्दैनथ्यौँ, हामी छुटकारा पाउन सक्दैनथ्यौँ। तर येशूको पवित्र रगत त्यहाँ बगेको कारणले हाम्रो पापको प्रायश्चित भयो। त्योभन्दा महान उपहार, त्योभन्दा महान कसैले अरू के हुन सक्छ? प्रभुले हामीलाई त्यो आफ्नो पुत्रद्वारा गर्नुभएको प्रेमको दिन हो आज हाम्रा मानव जातिहरूको निम्ति दिनुभएको हो। प्रियहरू, यसकारण परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँलाई प्रेम गर्नुहोस् नगर्नुहोस्, तर परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। किनभने परमेश्वर तपाईँ बाँचेको चाहनुहुन्छ। किनभने परमेश्वर तपाईँलाई जीवन दिन चाहनुहुन्छ, अनन्तको जीवन। त्यो जीवन क्षणिकको संसारको लागि, म बाँचुन्जेलको लागि होइन, म मरेपछिको जीवन पनि अनन्त रहन्छ। यसकारण मेरो जीवन अनन्तको लागि हो। अनि ख्रीष्ट येशूमा उनीहरूले यो जीवन पाएका छन्। यसकारण बाइबलले भन्दछ कि संसारलाई दोषी ठहर्याउन, उहाँ दोष गर्नको लागि उहाँ यो संसारमा आउनुभएको होइन। यसकारण भजनकारमा भजन सङ्ग्रहमा भनिएको छ, परमप्रभु मेरो मुक्ति हुनुहुन्छ, मेरो उद्धारकर्ता हुनुहुन्छ, उहाँ मेरो किल्ला हुनुहुन्छ, मेरो सुरक्षा हुनुहुन्छ, परमेश्वर मेरो सबथोक हुनुहुन्छ। यसकारण म किन डराउनु है? कहिलेकाहीँ डर लाग्छ, केही हुने हो कि, कसैले के भन्ने हो कि। यसकारण हामी क्रिस्चियनहरू चाहिँ कसैलाई हेरेर विश्वास गर्न थाल्यौँ भने हामी कहिल्यै येशू ख्रीष्टलाई विश्वास गर्दैनौँ। हामीले देशलाई हेरेर, आफन्तलाई हेरेर, कुनै धर्मशास्त्रलाई हेरेर विश्वास गऱ्यौँ भने हामी विश्वास गर्न सक्दैनौँ। तर ख्रीष्ट येशूलाई राम्रोसँग बुझेर गऱ्यौँ भने हाम्रो विश्वास त्यहीँबाट सुरु हुन्छ प्रियहरू। किनकि अरूलाई भन्न थाल्यो भने त डर परिदिन्छ, डराइदिन्छन् होइन, यस्तो हो उस्तो हो, यो त हुने नहुने हो भनेर सिकाइदिन्छन्। तर जसले येशूलाई विश्वास गर्छ त्यो सिद्ध विश्वासमा परमेश्वरको उद्धार प्रकट भएको छ। यसकारण प्रियहरू, आज प्रेमको दिन हो। तपाईँले आज भन्न सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। एउटाले अर्कोलाई भन्नुहोस् त, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु भन्नुहोस्, म तपाईँलाई प्रेम गर्छु। यो नै ठुलो उपहार हो। आज तपाईँले दिने यो सबैभन्दा ठुलो। आज मैले यहाँ सिकाएर मात्र होइन, अबदेखि प्रेम गरौँ प्रियहरू, हामी प्रेममा चलौँ। अनि जो वचनले भन्दछ, जो ख्रीष्टमा छ त्यसले प्रेममा चलेको हुन्छ। जो ख्रीष्टमा छैन त्यसले प्रेममा चलेको के हो? आफ्नो पाउनको लागि, स्वार्थ पुरा गर्नको लागि मात्रै प्रेम गरेको हुन्छ। तर ख्रीष्टमा उनीहरू कहिल्यै पनि के हुँदैनन्, उनीहरूको प्रेम अन्त हुँदैन, उनीहरूको प्रेम रहिरहन्छ। यसकारण प्रभुको स्तुति होस्। प्रभुले तपाईँ र हामीलाई आशिष दिउन्। यो प्रेमद्वारा आज प्रभुले हामीलाई प्रकट गर्नुभएको छ। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। अनि यहाँ भनिएको छ अर्को एउटा महत्त्वपूर्ण पद राखेर म तपाईँहरूको अगाडि यहाँ यसरी भनिएको छ, जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। जसले उहाँमाथि विश्वास गर्छ। अझै म एउटा कुरा तपाईँको अगाडि भन्छु, स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लिएर गएको पनि छैन, ओर्लेर आएको पनि छैन। आजसम्म स्वर्ग कस्तो छ, स्वर्ग कहाँ छ, स्वर्ग के हो भनेर कसैले बताउन सक्दैन प्रियहरू, ख्रीष्ट येशू बाहेक। किनभने उहाँले भन्नुहुन्छ, म जहाँबाट आएँ त्यहाँको कुरा म बताउँछु। स्वर्गबाट ओर्ली आउनु उहाँ नै हुनुहुन्छ। यसकारण उहाँलाई जसले उहाँमाथि विश्वास गर्छ त्यसले के पाउँछ? अनन्त जीवन पाउँछ। त्यो अनन्त जीवन येशूद्वारा पाइन्छ। प्रभुले आज त्यो जीवन तपाईँलाई पैसा तिर्न पर्दैन, सित्तैको जीवन हो। प्रभु भन्नुहोस्, आउनुहोस्, फर्कनुहोस्, प्रभु तपाईँलाई त्यो जीवन दिन तयार हुनुहुन्छ। प्रभु तपाईँलाई त्यो जीवनमा अनन्तसम्म राख्न तयार हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, मेरो पितामा अथवा स्वर्गमा थुप्रै घरहरू छन्, अटाउन सक्नेहरू छन्, म तिमीहरूको लागि तयार पार्दैछु। हाम्रा निम्ति त्यहाँ ठाउँहरू तयार छन्। जब हामी उहाँमा विश्वास गर्छौँ, हामी त्यो प्रेम, अमूल्य प्रेम हामीले पाएका छौँ। प्रभुको स्तुति होस्, प्रभुलाई धन्यवाद। आउनुहोस्, म प्रार्थना गर्छु। प्रभु तपाईँलाई धन्यवाद। तपाईँले म जस्तो तुच्छलाई, तपाईँले म जस्तो निकम्मालाई प्रेम गर्नुभएको छ। प्रभु, बारम्बार मृत्युका मुखबाट बाँच्दाखेरि पनि तपाईँले प्रभु उठाउनुहुन्छ। तर कति मानिसहरू आफ्नो जबरजस्तीले बाँच्न चाहन्छन्, तर तपाईँमा जिउनेहरू धन्यका हुन्, उनीहरूलाई त तपाईँले अनन्त राख्नुहुन्छ। धन्यवाद छ परमेश्वर तपाईँको प्रेमको लागि, धन्यवाद तपाईँको पुत्रको लागि, धन्यवाद तपाईँको अनुग्रहको लागि, आज दिनुभएको यो समयको लागि धन्यवाद। हाम्रा जीवन तपाईँ।